बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन hazurkoradio.org.np का साथै रेडियोको मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। फ्री भिसा फ्री टिकटको व्यवस्था कार्यान्वयन नभएपछि सरकारले नीति नै परिवर्तन गर्ने। आजदेखि थप 5 जिल्लामा अनलाइनबाट मतदाता नामावली फारम भर्न पाइने। रामेछापको गोकुलगंगा गाउँपालिकाले 18 जना करारका कर्मचारीहरूलाई बिदा गर्यो। सिन्धुली जिल्लाको 9वटा स्थानीय तहमा 29 करोड भन्दा बढी बेरुजु। श्रीलंकामा आज नयाँ राष्ट्रपति चयन हुँदै र 19औं संस्करणको एसियाली खेलकुद एक वर्षपछि हुने। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप। हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ। ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रो बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौँ। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तोसुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनहुँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा विभिन्न विधेयकमा छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार आज सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रहरूको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै राष्ट्रिय सभामा उत्पत्ति भएको विकास तथा प्रविधि समितिको प्रतिवेदन सहितको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 र महिला तथा सामाजिक समितिको प्रतिवेदन सहितको ज्येष्ठ नागरिक पहिलो संशोधन विधेयक 2075 पारित गर्नको लागि प्रस्ताव गर्ने कार्यसूची छ। यस्तै दिउँसो 1 बजेका लागि बोलाइएको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक पारित गर्नको लागि प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको सचिवालयले जानकारी दिएको छ। नेपालमा ट्राफिक नियम उल्लङ्घनको घटना बढेको छ। 14 वर्षको तथ्याङ्क केलाउँदा ट्राफिक नियम उल्लङ्घनको घटना 7 गुणाले बढेको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्ष 2078/79 मा 19,41,758 वटा ट्राफिक नियम उल्लङ्घनको घटना भएका छन्, जसबाट 1 अर्ब 41 करोड 89 लाख 26 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। 14 वर्ष अघि भने 2,70,611 उल्लङ्घनको घटनाबाट जम्मा 24 करोड 31 लाख 86 हजार रुपियाँ राजस्व सङ्कलन भएको थियो। पछिल्लो समय ट्राफिक नियमको उल्लङ्घनको घटना बढ्दै गएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता टेकप्रसाद राईले बताउनु भएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेमा सबैभन्दा बढी मोटरसाइकल चालक छन्। गत आर्थिक वर्षमा मात्रै ट्राफिक नियम उल्लङ्घन गर्ने 6,22,455 वटा मोटरसाइकललाई कारवाही गर्दा 42 करोड 88 लाख 57 हजार राजस्व सङ्कलन गरेको छ। सबैभन्दा कम कारवाहीमा पर्ने सवारी चालकहरूमा भने टेम्पो चालक रहेका छन्। गत वर्ष 71,709 जना टेम्पो चालक कारवाहीमा परेका छन्। फ्री भिजा फ्री टिकटको व्यवस्था कार्यान्वयन नभएपछि सरकारले नीति नै परिवर्तन गर्ने योजना बनाएको छ। सरकारले 2072 सालदेखि खाडी र मलेसिया जाने कामदारको हकमा फ्री भिजा फ्री टिकट नीति लागू गरेको छ, तर श्रमिकले 2 देखि 3 लाखसम्म म्यानपावर व्यवसायहरूलाई बुझाउन परिरहेको छ। फ्री भिजा फ्री टिकट कार्यान्वयनमा कडाइ गरिँदा समेत प्रभावकारी नभएको र श्रमिक ठगिने क्रम नरोकिएको भन्दै वैदेशिक रोजगार विभागले नीति नै परिवर्तन गर्ने योजना बनाएको छ। सेवा शुल्क बापत श्रमिकले रोजगारदाताहरूलाई एक महिनाको तलब वा 50,000 रुपियाँ जुन कम हुन्छ त्यही रकम उपलब्ध गराउने, 1 लाखसम्म तलब हुनेले 50,000 भन्दा बढी दिन नपर्ने र 1 लाखभन्दा माथि आम्दानी वा तलब हुने श्रमिकले तलबको 50 प्रतिशतसम्म बुझाउनु पर्ने गरी छलफल चलिरहेको विभागका महानिर्देशक शेषनारायण पौडेलले बताउनु भएको छ। यसले म्यानपावर व्यवसायीको गुनासो पनि सम्बोधन हुने विभागको विश्वास छ। तर रोजगार विज्ञ टेकबहादुर गुरुङले भने फ्री भिजा फ्री टिकटको नीति नै कार्यान्वयनको लागि सरकारले जोड दिनुपर्ने बताउनुभयो। शून्य लागतमा वैदेशिक रोजगारीमा जान सकिने गरी सरकारले नीति बनाए पनि श्रमिक सरकारकै अगाडि ठगिने क्रम रोकिएको छैन। निर्वाचन आयोगले काठमाडौँ सहित आठवटा जिल्लाबाट अनलाइन मतदाता नामावली फारम भर्ने व्यवस्था मिलाएको छ। निर्वाचन आयोगले काठमाडौँ उपत्यका बाहिर पाँच जिल्लाहरूमा मतदाता नामावलीको लागि अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाएसँगै आठवटा जिल्लाहरूबाट यो सेवा सुरु भएको छ। आयोगका अनुसार आजदेखि चितवन, कास्की, मोरङ, काभ्रे, पलाञ्चोक र झापामा अनलाइन फारम भर्न सकिनेछ। काठमाडौँ, ललितपुर र भक्तपुरमा भने गएको असार 29 गतेदेखि नै अनलाइन फारम भर्न सकिने व्यवस्था मिलाइएको थियो। अनलाइन फारम भरिसकेपछि प्राप्त संकेत नम्बर आवश्यक कागज पत्रसहित फोटो खिच्न र औँठा छापको लागि आयोगको जिल्ला कार्यालयमा जानुपर्छ। यसअघि नै मतदाता नामावलीमा नाम लेखाइसकेकाहरूले भने फेरि फारम भर्न नपर्ने आयोगले जनाएको छ। नेपाल आयल निगमले भारतीय आयल कर्पोरेसनलाई 16 अर्ब 80 करोड रुपियाँ बुझाएको छ। निगमका अनुसार तेल बिक्री गरे बापत 3 अर्ब 46 करोड रकम जुटेको थियो। त्यस्तै सरकारले उपलब्ध गराएको 7 अर्ब ऋण, राष्ट्रिय वाणिज्य ब्याङ्कको 3 अर्ब ऋण र ठूला करदाताले भ्याट फिर्ता बापत दिएको रकमबाट आइओसीलाई भुक्तानी गरिएको निगमले जनाएको छ। सरकारले 5 प्रतिशत ब्याजदरमा निगमलाई 5 वर्षको लागि 7 अर्ब रुपियाँ ऋण दिएको भने राष्ट्रिय वाणिज्य ब्याङ्कले 9 प्रतिशत ब्याजदरमा 3 महिनाको लागि 3 अर्ब ऋण दिएको हो। ऋण तिरेपछि निगमले आइओसीसँगको बक्यौता रकम पनि घटाएको छ। दायित्व स्वरूपको 16 अर्ब 80 करोड रुपियाँ भुक्तानी गरेपछि आइओसीलाई तिर्नुपर्ने बक्यौता रकम 14 अर्ब 40 करोड रुपियाँमा झरेको निगमले जनाएको छ।
पालिकाले बजेट विवरण पेश गर्न आलटाल गरेका छन्। 753वटा पालिका मध्ये अझै 202वटा पालिकाले विवरण पेश नगरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा उल्लेख छ। साउन 4 गते बुधबार बिहानसम्म 551वटा पालिकाले मात्रै आर्थिक वर्ष 2079-80 को लागि ल्याएको बजेट प्रविष्ट गरेका छन्। पालिकाको असार मसान्तभित्र बजेट पारित गरी प्रविष्ट गर्नुपर्नेमा केही पालिकाले अहिलेसम्म पनि विवरण नबुझाएको मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनु भएको छ। बजेट पेश गर्न बाँकी रहेका धेरै पालिका मधेस प्रदेशका रहेका छन्। गण्डकीका धेरैजसो पालिकाले विवरण बुझाएको मन्त्रालयले पोर्टलमा उल्लेख गरेको छ। प्रदेशगत रूपमा प्रदेश 1 को 137 पालिका मध्ये 30वटाले, मधेस प्रदेशको 136 मध्ये 64वटाले, बागमतीका 119 मध्ये 33वटाले, गण्डकीको 85 पालिका मध्ये 9वटाले विवरण बुझाउन बाँकी छ। रामेछापको गोकुलगंगा गाउँपालिकाले कार्य सम्पादन राम्रो नभएको भन्दै 18 जना भन्दा बढी काम गर्दै आएका कर्मचारीहरूको नियुक्ति नवीकरण नगरी विदा गरेको छ। पालिकाको निर्णय अनुसार करार डोर हाजिर गर्दै पालिकामा कार्यरत कर्मचारीहरूको म्याद थप नगर्ने निर्णयसँगै स्वत विदा भएका छन्। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी सुवेदीद्वारा म्याद थप सम्बन्धी पत्रमा गाउँपालिकामा कार्यरत पशु प्राविधिक, कृषि प्राविधिक, नगर प्रहरी, सवारी चालक र डोर हाजिरमा कार्यरत गोकुलगंगा अस्पताल बाहेकका कर्मचारीहरूलाई काममा नआउन भनिएको छ। गाउँपालिकाले म्याद थप नभएका कर्मचारीहरूको ठाउँमा पदपूर्ति गर्नको लागि पुनः सूचना प्रकाशित पनि गर्ने भएको छ। पालिकाहरूले निकाल्ने सूचनामा जागिरको लागि पुनः आवेदन दिन सक्नेछन्। गाउँपालिकाले म्याद थप नगरेका कर्मचारीहरूले राम्रो कार्य सम्पादन नगरेको बताइएको छ। यता म्याद थप नभएका कर्मचारीहरूले भने राजनैतिक पूर्वाग्रह राखेर आफूहरूलाई जागिरबाट निकालिएको गुनासो गरेका छन्। तपाईँ यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउनेछौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला।
दिदी, ए चञ्चली दिदी, कता हो? ओहो लौ हेर, काम त मारामार छ त। अब एक दुईजना काम गर्ने मान्छे राख्नु पर्यो दिदी।
हेर त कति जिस्काउन सकेको यसले। लु भन, किन आइस?
यहाँ भरपर्दो केही काम गर्न सकिएन, अब विदेश जाउँ भनेको। तपाईँ त विदेश गएर फर्के कि, त्यसैले केही बुझौँ भनेर आएको नि दिदी।
म त भन्छु सकेसम्म विदेश नजा। अब विदेश जाने नै हो भने गार्मेन्टको काममा जा, सुरक्षित हुन्छ, काम पनि सजिलो र कमाइ पनि राम्रो। त्यसको लागि तालिम पनि लिन पाइन्छ र विदेश जानलाई पैसा पनि लाग्दैन।
खाने बस्ने सुविधा सहित सित्तैमा गार्मेन्ट मेसिन चलाउने सिप सिकेर वैदेशिक रोजगारीमा जान सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा एसएमएस गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। सिन्धुली जिल्लाको 9 स्थानीय तहमा 29 करोडभन्दा बढी बेरोजु देखिएको छ। मंगलबार महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 59औं वार्षिक प्रतिवेदन अनुसार सिन्धुलीका 9 स्थानीय तहको आर्थिक वर्ष 2077-78 मा 29 करोड 43 लाख 77 हजार बेरोजु देखिएको छ। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सिन्धुलीको 9 स्थानीय तहमध्ये तीनपाटन गाउँपालिकाको सबैभन्दा बढी बेरोजु देखिएको छ। त्यहाँ सिन्धुलीको 2 नगरपालिका मध्ये कमलामाई नगरपालिकाको सबैभन्दा धेरै बेरोजु रहेको छ। 7 गाउँपालिका मध्येमा सबैभन्दा कम हरिहरपुरगढी गाउँपालिकाको बेरोजु रहेको छ। महालेखा परीक्षकले कमलामाई नगरपालिकाको 2 अर्ब 27 लाख 28 हजार रुपियाँको लेखा परीक्षण गर्दा 3 करोड 71 लाख 85 हजार अर्थात् 1.65% रकम बेरोजु रहेको औँल्याएको छ। 2 नगरपालिका मध्ये सिन्धुलीमा सबैभन्दा कम बेरोजु देखिएको दुधौली नगरपालिकाको 1 करोड 94 लाख 10 हजार अर्थात् जम्मा खर्च रकमको 0.83% रकम बेरोजु रहेको महालेखाको प्रतिवेदनमा उल्लेख छ। सिन्धुलीको कमलामाई नगरपालिका 6 मा अवस्थित सिन्धुली सामुदायिक टेक्निकल इन्स्टिच्युटको लागि निर्मित शैक्षिक भवनको उद्घाटन गरिएको छ। भारतीय राजदूतावासका द्वितीय सचिव प्रशान्त कुमार सोना र जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कर्साङ लामाले हिजो उक्त भवनको उद्घाटन गर्नुभएको छ। उक्त भवन भारत सरकारको अनुदानमा बनेको छ। भारत नेपाल विकास सहकार्य कार्यक्रम अन्तर्गत भारत सरकारको आर्थिक सहयोगमा 4 करोड 41 लाख रुपियाँको लागतमा सामुदायिक विकास परियोजनाको रूपमा सो भवनको निर्माण भएको भारतीय दूतावासले जनाएको छ। विपद जोखिम न्यूनीकरणको लागि आवश्यक सामग्री व्यवस्थापन गर्न नुवाकोटको छत्रेफाँटमा विपद प्रतिकार सामग्री भण्डारण गृह निर्माण गरिएको छ। भवन निर्माणसँगै विपद व्यवस्थापनका सामग्रीहरू भण्डारण गरिएको छ। बागमती प्रदेश सरकारले विदुर नगरपालिका 3 छत्रेफाँटमा 90 लाख रुपियाँको लागतमा विपद सामग्री गोदाम घर निर्माण गरेको छ। नुवाकोट, रसुवा र धादिङका जनताहरूलाई लक्षित गरेर निर्माण गरिएको सो विपद भण्डारण गोदाम घर मौसमी जोखिम न्यूनीकरणको लागि प्रभावकारी हुने अपेक्षा पनि गरिएको छ। समाचार क्रममा मौसम समाचार। आज देशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मनसुनी वायु सक्रिय हुँदा विशेष गरी सुदूरपश्चिम, लुम्बिनी, गण्डकी, बागमती र मध्य प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशको पहाडी भूभागका धेरै स्थानहरूमा र अन्य भूभागका केही स्थानहरूमा भने मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै राति देशका केही स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा भने भारी वर्षाको सम्भावना रहेको छ। यस्तै भोलि सुदूरपश्चिम, लुम्बिनी, गण्डकी र बागमती प्रदेशका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा आज नयाँ राष्ट्रपति चयन हुँदैछ। त्यसको लागि संसदमा मतदानको तयारी भइरहेको स्थानीय सञ्चार माध्यमहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आज हुने निर्वाचनका लागि 3 जना उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। गोटाबाया राजपक्षले पदबाट राजीनामा दिएपछि नयाँ नेतृत्व चयनको लागि मतदान हुन लागेको छ। राजपक्षको स्थानमा आउने नयाँ राष्ट्रपतिले देशमा जारी सङ्कट समाधानको लागि महत्त्वपूर्ण पहल गर्ने विश्वास पनि गरिएको छ। श्रीलङ्काको 2 करोड 20 लाख मानिस खाद्यान्न, औषधिजन्य अत्यावश्यक सेवाको अभाव झेलिरहेका छन्। आर्थिक सङ्कटका कारण महिनौंदेखिको प्रदर्शन चर्किएपछि राजपक्षे देश छोडेर मालदिप्स हुँदै सिङ्गापुर पुग्नुभएको छ। तर सिङ्गापुर सरकारले राजपक्षेलाई तत्काल आफ्नो देश छोड्न निर्देशन दिइसकेको छ।
र अन्त्यमा खेल समाचार। 19औं संस्करणको एसियाली खेलकुद एक वर्षपछि हुने भएको छ। यसअघि आउँदो असोज 9 गतेदेखि हुने भनिएको खेल कोरोनाको कारण देखाउँदै स्थगित भएको थियो। अब सन् 2023 को सेप्टेम्बर 23 देखि अक्टोबर 8 सम्म अर्थात् 2080 साल असोज 6 गतेदेखि आयोजना गर्ने निर्णय गरिएको ओलम्पिक काउन्सिल अफ एसियाले जनाएको छ। नेपालले एसियन खेलकुदमा 23 खेलमा सहभागिता जनाउने निर्णय गरिसकेको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। फ्री भिजा फ्री टिकटको व्यवस्था कार्यान्वयन नभएपछि सरकारले नीति नै परिवर्तन गर्ने। आजदेखि थप 5 जिल्लामा अनलाइनबाट मतदाता नामावली फारम भर्न पाइने। रामेछापको गोकुलगंगा गाउँपालिकाले 18 जना करारका कर्मचारीहरूलाई बिदा गर्यो। सिन्धुली जिल्लाको 9 स्थानीय तहमा 29 करोडभन्दा बढी बेरोजु। श्रीलङ्कामा आज नयाँ राष्ट्रपति चयन हुँदै र 19औं संस्करणको एसियाली खेलकुद एक वर्षपछि हुने। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।